तपाईँ अमेरिकामा हुनुहुन्छ भने यो सानो कुरा बिर्सेर चाहिँ डिपोर्टेसन हुने चान्सेस छ अहिले। अलिक विचार गर्नु होला। त्यो भनेको चाहिँ एड्रेस चेन्ज बारे। अमेरिकामा तपाईँ नन सिटिजन हो भने कुनै पनि स्ट्याटसमा होस्, अपार्टमेन्ट चेन्ज गर्नुभयो या घर किन्नुभयो, घरमा मुभ हुनुभयो भने यस्तो चेन्जेसहरू चाहिँ अप टु डेट हुन एकदम जरुरी छ। यहाँको इमिग्रेसन एन्ड नेसनालिटी एक्टको सेक्सन 262 ले तपाईँले बसाइसराई गरेको 10 दिनभित्रमा सबै इन्फर्मेसनहरू सबैतिर अप टु डेट राख्नु भएन भने, स्पेसली युएससिआइएसलाई अप टु डेट राख्नु भएन भने चाहिँ $200 फाइन, 30 दिनसम्म जेल भनेर लेखेछ होइन। अनि यही 30 दिनसम्म जेललाई युज गरेर चाहिँ तपाईँलाई डिपोर्टेसन गर्ने चान्सेस चाहिँ अहिले अलिक एकदम बढेको छ। किनभने अहिले सानो सानो कुरामा एकदम केयरफुल हुनुपर्ने समय छ होइन। फेरि यो ल फलो नगर्ने भन्ने बित्तिकै गल्ती भयो, त्यो कारणले गर्दाखेरि चाहिँ अपडेट गर्नु एकदमै जरुरी छ। म कसरी गर्ने भनेर देखाउँछु है त। र तपाईँ कहिले सर्दै हुनुहुन्छ भनेर मेक स्योर भइसकेपछि चाहिँ तपाईँ सर्नु अगाडि नै सुरु गर्नुभयो भने हुन्छ। पोस्ट अफिसको वेबसाइटमा जाने होइन, अनि एड्रेस चेन्ज गर्ने। अनि यहाँ चेन्ज गरेर सबैतिर चेन्ज हुने चाहिँ होइन। यो चेन्ज गर्ने भनेको चाहिँ तपाईँ सरिसकेपछि पनि तपाईँको पुरानो एड्रेसमा कति मेलहरू आउँछ भने चाहिँ पोस्ट अफिसले तपाईँको नयाँ एड्रेसमा फरवर्ड गरिदिन्छ। अनि यो चाहिँ टेम्पोररी पिरियडको लागि मात्रै हुन्छ होइन। अनि टेम्पोररी पिरियडमा चाहिँ तपाईँले सबैतिर चाहिँ एड्रेसहरू चेन्ज गरेर भ्याउनु पर्यो। र एड्रेस चेन्ज गर्न सुरु गर्ने सबभन्दा पहिला भनेको चाहिँ युएससिआइएसकै वेबसाइटमा हो है। uscis.gov/address change भनेर हान्यो भने यो पेज आउँछ होइन। अनि यहाँबाट तपाईँको एड्रेस चेन्ज गर्ने भयो। यो गरिसकेपछि तपाईँले चेन्ज गर्ने भनेको चाहिँ अब जस्तै सोसल सेक्युरिटी तपाईँको छ भने सोसल सेक्युरिटीको वेबसाइटमा गएर चेन्ज गर्नु पर्यो होइन। जस्तै ब्याङ्कको वेबसाइटहरूमा गएर चेन्ज गर्नु पर्यो, तपाईँको बिजुलीको वेबसाइटमा गएर चेन्ज गर्नु पर्यो, तपाईँको क्रेडिट कार्डहरू छ भने क्रेडिट कार्डको चेन्ज गर्नु पर्यो होइन। विभिन्न कम्पनीहरूको मेम्बरसिपहरू छ भने त्यसको गएर चेन्ज गर्नु पर्यो। भनौँ न अलमोस्ट एभ्रिथिङको इन्डिभिजुअली गएर चेन्ज गर्नुपर्छ है। पोस्ट अफिसमा चेन्ज गर्यो भने सबैतिर चेन्ज हुने चाहिँ होइन। र तपाईँलाई यो कुरा पहिल्यै थाहा थियो कि थाहा थिएन कमेन्टमा लेख्नु है त। होपफुली थाहा थिएन भने चाहिँ अब तपाईँलाई थाहा भयो होइन। सबैतिर चेन्ज चाहिँ गर्नु होला। हालसालको लागि चाहिँ यसले अलिकति रिस्क निम्ताउँछ जस्तो भएको छ होइन। त्यही भएर सबैतिर एड्रेस चेन्जहरू चाहिँ गर्दै गर्नु होला, अरूहरूलाई पनि थाहा दिनु होला है त। हस्।